कतिवटा कथा यस्ता हुन्छन् जसले प्रश्न मात्रै गर्छन्, जुन हामी प्राय टिएनसीमा गरिरहेका हुन्छौँ। तर यस्ता कथाहरू पनि हुन्छन् जसले हाम्रो हृदय छुन्छ अनि प्रश्न गर्छ कि जिउनु भनेको के हो। हामी सबै मलाई यो चाहिन्छ, त्यो चाहिन्छ र अनेक खालका डिमान्ड गर्दै गर्दा हामीलाई वास्तवमा आवश्यकता चाहिँ के को छ? हामीले यस्तै एउटा कथा क्यास्परमा भेट्यौँ, जो स्विजरल्यान्ड छोडेर नेपाल आएका छन्। यो स्टोरी तपाईँ सामु ल्याउनको लागि हाम्रो टिमले ठुलो मेहनत गरेको छ। And today I present to you the story of Casper.
काठमाडौँबाट 25 किलोमिटर टाढा ककनीको शान्त डाँडामा आफ्नो परिवारसँग बस्छन् हाम्रो क्यास्पर दाई। उनी जन्मले नेपाली होइनन्, तर बिहे उनको नेपाली चेलीसँग भयो। आफ्नो घर परिवार उनले यही सुन्दर डाँडामा बसाए। दुई छोरी यहीँ हुर्काउँदैछन् नेपालमै। विगत 10 वर्षदेखि आफ्नो जीवनी उनले यहीँ काटे। बिग्रिएको बाटो र सुन्दर दृश्य हेर्दै यही क्यास्पर दाईको घरतर्फ आज जाँदैछौँ हामी। मेरो मनमा भने एउटै प्रश्न छ, किन एक विदेशी विगत 10 वर्षदेखि नेपाल बसिरहेको छ? किन नेपाललाई यति धेरै माया गरिरहेको छ? जब लाखौँ नेपालीले बाहिर आफ्नो बास खोज्दैछन्, किन यो परिवारले आफ्नो घर यहाँ बनाएको छ? यो कथा हो एक विदेशीको जसले आफ्नो भविष्य नेपालमै देख्छ। यो कथा हो एक त्यस्तो व्यक्तिको जो मनबाट सायद हामीभन्दा बढी नेपाली छ। यो कथा हो क्यास्पर दाईको।
ल आउनुहोस्। Ouais, fais avec le poing, vas-y. बेलुका चाहिँ अलिक कम आउँछ दुध, बिहान चाहिँ अलिक बढी आउँदो रहेछ। त्यो एक टुन चाहिँ गोरुले खान्छ। धन्यवाद दुध दिएकोमा। ल खोल। ल। Il est où? Il est où?
Nepal सँगसँगै नेपाली चेलीसँग चाहिँ कसरी माया बस्यो, के छ त्यसको पछाडि?
यो त आफैले एक हप्तामा होइन, एक हप्तामा होइन, त्यो देख्ने बित्तिकै माया बस्यो।
देख्ने बित्तिकै?
देख्ने बित्तिकै। Love and first sight.
अनि के कसले कुरा अगाडि सार्यो, के भयो?
अब मैले हो, तर मेरो विचारमा चाहिँ उतापट्टि पनि डाइरेक्टली दुवैजना, तर म चाहिँ हुने बिस्तारै। तर मलाई थाहा भएको यो पहिलो देख्ने बित्तिकै हो, बुझ्नलाई अलि एक हप्ता जति लाग्यो, तर त्यसपछि थाहा थियो यो यो नै माया।
यही नै हो, तर उता घरमा हजुरले भन्दाखेरि चाहिँ कसरी भन्नुभयो म नेपाल जाँदाखेरि?
अब म यहाँ माया बसेछ एउटा केटीसँग, त्यो अब बिहे गर्ने हो त्यो
हुन्छ भन्ने।
अब हुन्छ, मेरो आमा जन हुन्छ बिहे गर्ने जानुपर्छ भनेको। बुवाले चाहिँ अब आफ्नै इच्छा विश्वास गर्छु भनेछ।
पछि नानीहरूले चाहिँ हामी त पछि बाहिर पढ्न गयो होइन, हजुरले पढ्न पठाउँछु त भन्नुभएको छ नि त, अनि
हो, अब पठाउने चाहिँ पठाउने त विचार छ,
उनीहरू उतै बस्छु भन्यो भने चाहिँ हजुरलाई चाहिँ के त्यस्तो के हुँदैन?
मलाई केही फरक पर्दैन। यो हाम्रो वेस्टर्न कल्चरमा बच्चाहरू ठुलो भएपछि त आफ्नै इच्छा हो। 18 वर्ष भएपछि कि घरबाट निस्केपछि हामीले भन्ने होइन, बच्चाहरू आफ्नै इच्छा हो। म यहाँ बसे पनि खुसी छु, उहाँ बसे पनि खुसी छु। मलाई त आफ्नै जिन्दगी चलाओस् भन्ने कुरा हुन्छ। तर मैले सधैँ भन्छु बच्चाहरूलाई, यो हाम्रो घरमा बस्यो भने हाम्रो घरको कानुन हो। मैले भन्छु यो घरमा बस्यो, मैले भन्छु त्यही गर्ने हो। पछि चाहिँ मेरो घरबाट निस्क्यो भने त ल आफ्नै इच्छा गर्नुहोस्, तर यहाँ बस्यो भने चाहिँ मेरो विचार त्यही हो। मेरो विचार भन्दा चाहिँ अब हाम्रो विचार। यस्तो घुमेको छ, यता घुमेको छ, त्यसपछि घुमाएर फेरि
समय बिताउँदै जाँदा बिस्तारै थाहा पाइयो, दाईको घर आफैमा परिवारको सदस्य रहेछ। छतमा मकै सुकिरहेको, ढोका अनेकौं भाषाले कोरिएको, नानीहरूलाई पढाउन अक्षरहरूले भरिएको र भित्ताहरू भने तस्बिरै तस्बिरहरूले सजिएको थियो।
हेले यता आऊ त।
ल यता आयो। यो कसरी लाउँछ?
पर्दैन, यतिकै।
पर्दैन लाउनु। अब यता आउनु है। यता हाम्रो मेरो बाबा र म, अहिले मेरो बहिनी छैन, यो मेरो मम्मी, उता चाहिँ दुईजना तिनजनाको फोटो भन्दा नि म, बाबा, मम्मी,
यहाँ फोटो
को थियो?
साह्रै,
म हो, यो मेरो बाबा, यो मेरो मम्मी अनि म।
यहाँ फोटो, यहाँ साह्रै, यहाँ साह्रै बिरालो, कुकुर मर्यो, यो कुकुर
भेरी गुड साह्रै चाहिँ।
कुकुरै मऱ्यो के,
मर्यो,
कुन चाहिँ?
यो कुकुर मऱ्यो, कस्तो राम्रो कुकुर हो यो।
ए
बिरालो पनि मऱ्यो, त्यो बिरालो यही हो। म यो चाहिँ हाम्रो भाउजू,
यो चाहिँ
ए
अनि यो चाहिँ हाम्रो के अरे मामा, मेरो बाबाको दाइ हो यो चाहिँ, तल अघि कुरा गऱ्यौ नि हो, यो चाहिँ दाइ हो के।
ए।
अनि बुढी बुढी छ, अनि यो म पहिला सानोमा, अनि मम्मी, म, अनि यो मेरो फुपू, यो मेरो अर्को फुपू, यो होइन फुपू,
होइन छ्यामा भन्न, छ्यामा छ्यामा बुझेनस्।
फुपू हो नि।
यो चाहिँ को नि?
यो हाम्रो ग्रान्डफादर, यो के अरे के भन्ने
ए
मामा
काका, अनि यो मेरो फुपू।
छ्यामा
नो से फुपू j'avais dit à vous, elle a dit non.
Je savais pas.
C'est फुपू, C'est qui?
Oui, j'ai dit. J'ai dit, ça c'est mon tonton, non?
Oui, c'est tonton.
Et puis ça c'est Baouzou, non?
Oui, मेरो भाउजू।
Et puis ça c'est
Ça c'est toi.
moi.
यो चाहिँ ऊ बिहे गर्ने अगाडि पाएको बुवा अर्कोसँग
ए अगाडि
अगाडि नै बुवाको चाहिँ 5 जना। यो हामी 3 जना, आमा अनि पहिला यो जेठी दिदी अनि त्यसपछि भाइ हो, यो भाइ।
ए अनि हजुर उता कस्तो रेगुलर कुरा हुन्छ घरमा? के
पहिला आमासँग धेरै गफ गर्नुहुन्थ्यो होइन, अहिले त अलिक त्यो कम भएछ।
अनि यहाँ चाहिँ नम्बर यस्तो लेख्नेहरू फ्रान्स भाषामा पनि लेख्ने, इङ्ग्लिसमा छ, तर यहाँ नेपाली पनि छैन, के हुन्छ
6 वर्षमा
हाम्रो होस्टेल भइसक्यो।
यो के हो?
22
22
भन्दा नि मकै, मकै यो कुन चाहिँ मकै हो?
मकै
सोलुखुम्बुको
सोलुखुम्बुको मकै।
यहाँ फलेको।
हाम्रो बिरालो पनि छ यहाँ, टमाटर, टर्की अनि सागहरू।
हाम्रो बिरालो। नमस्ते बाबा।
नमस्ते बाबा।
गोठ देखाइदिन्छु।
होइन, देखाएको होइन।
गोठ बहिनी चाहिँ एक्लै बोलिरह।
मिनुहरू यहाँ छ, मिनुहरू, बिरालोहरू, गोरुहरू, गाईहरू छ।
लाउनु। यसको नाम आमुरी, तर हामीले कुत्ते भन्छ यसलाई।
तान्छस्। अनि यो सुन्दाया हो यसको नाम।
गाई। सुन,
हजुरले चाहिँ आफूलाई यहाँ 10 वर्षमा देख्नुहुन्छ अझै?
म त भिजा चाहिँ यतै मर्ने हो, यतै मेरो जिन्दगी यहीँ हो।
बस्ने नै?
जिन्दगी बुढो भएपछि त्यो यो सबै छोडिदिनु पनि सक्छु म। अब भन्यो अब मेरो प्रोजेक्ट, मेरो ठाउँ बनायो गऱ्यो। अब छोरीहरूलाई चाहिँ पछि चाहियो भने छोरीहरूलाई राख्ने, नत्र मलाई यो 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 सब सधैँको लागिलाई होइन नि, अहिले हो। अनि पछि हामी यो छोरीहरूले गर्दैन, कोहीले फेरि गर्दैन भने त यो त हामी गएपछि त छैन नि। त्यही भएर चाहिँ त्यति यहीँ, तर यहीँ जिन्दगी चाहिँ यहीँ नेपालै हो।
अब नेपाल
अब नेपालै हो, यो स्विजरल्यान्डमा केही छैन मेरो।
हजुरलाई पनि नेपाल नै बसौँ जस्तै लाग्छ?
त्यही हो।
ऊ बाहिर ठिक हुन्थ्यो कि रमाइलो सजिलो हुन्थ्यो कि छोरीहरूलाई पनि बस्न पनि जस्तो लाग्दैन?
छोरीहरूको लागिलाई त उतै राम्रो हो, तर हामीलाई चाहिँ यतै नै ठिक लाग्छ कि छोरीहरूको भविष्य उतै भएको चाहिँ राम्रो लाग्छ। यहाँ चाहिँ खासै त्यस्तो ऊ छैन कि।
तर यस्तो पनि छोरीहरू चाहिँ यहाँ चाहिँ जिन्दगी के हो भने थाहा हुँदो रहेछ नि त। उता सबै हलुका छ सबै। यो बच्चाहरूलाई कहिले दुःख हुँदैन, कहिले ऊ छैन, कहिले सधैँ रमाइलो, सधैँ ऊ नै छ। यहाँ चाहिँ अब यो खानेकुरा फलाउनेलाई कति काम चाहिन्छ, यो दुध दुहुनेलाई के चाहिन्छ, के गर्नुपर्छ, यो काम कति हो भनेर त यहाँ थाहा हुन्छ नि त।
लडेरै सिक्नु पर्यो।
यो सिम्पल लाइफमा चाहिँ थाहा हुँदो रहेछ नि। उनीहरूले चाहिँ अहिले चाहिँ उता रमाइलो छ भन्छ, पछि मेरो बिचमा ठुलो भएपछि त यो बुवाले पनि हामीलाई त्यहीँ राख्यो त कस्तो राम्रो होला भने त्यस्तो कुरा पनि आउन सक्छ।
त्यो त ठिक हो।
यो अब यो स्वास्थ्यलाई पनि हो, यो हावा पानी राम्रो भएर यता स्विसमा त सबै किन्नुपर्छ, तरकारीहरू सबै किनेर मात्रै हो।
उता फलाउने भन्ने त्यस्तो आफ्नैमा।
अब आफ्नो आफ्नो छैन। अब हामी त भाग्यमान थियो, यो छिमेकीले हामीलाई एक भाग राखेको छ बारी, हामी त्यहाँ टन्नै फलाउने पायो।
Et il y avait aussi fromage. Papa.
तर हाम्रो चाहिँ थिएन नि त, आफ्नो चाहिँ नहुने,
Fromage. Fromage.
घर पनि आफ्नो छैन, अब आमाको चाहिँ छ, तर त्यो अब काम चाहिँ कहाँ हो त्यहीँ सर्नु पऱ्यो, त्यो भारी तिरेर बस्ने, आफ्नो चाहिँ हुँदैन।
Cheese. Paneer बनाएको। Cheese.
यहाँ चाहिँ आफ्नै हो, सबै काम गरेर आफ्नैलाई हो, त्यो चाहिँ खुसी हुन्छ नि त। म चाहिँ हिँड्दाखेरि कोहीले चाहिँ पनि नेपाली बोलेको पनि अचम्म नलागोस् जस्तै हुनु पऱ्यो, विदेशी यहीँ बस्यो भने अचम्म नलागोस् जस्तै हुनु पऱ्यो जस्तै लाग्छ क्या मलाई। डिभर्सिटीले चाहिँ त्यो धेरै मान्छे धेरै विचार भएपछि चाहिँ नयाँ विचार आउँछ, राम्रो विचार आउँछ। यो नेपालको स्विट्जरल्यान्ड नेपालमा चाहिँ त्यो नेताको विचारमा चाहिँ नेपालमा बसेको नेपाली मात्रै हुनु पर्यो जस्तै सोच छ जस्तो लाग्छ मलाई। तर स्विट्जरल्यान्डमा 100 वर्ष अगाडि भनौँ न, स्विट्जरल्यान्ड धेरै गरिब थियो, धेरै धेरै गरिब थियो। अनि मान्छे चाहिँ यहाँ जस्तै आफ्नो देश छोडेर जान्थ्यो, कति गयो यहाँ जस्तै हो, 100 वर्ष है यस्तै हो, मान्छे स्विट्जरल्यान्ड छोडिदिने छोडिदिने छोडिदिने। अनि स्विट्जरल्यान्डले के गर्यो, प्रोजेक्ट बनायो, ऊ यो हाइड्रो बनाइदियो, बाटोहरू बनाइदियो, ऊ नै बनायो, घरहरू गर्यो। अनि ऊ त्यो प्रोजेक्ट गरेर चाहिँ यो पैसा हालेपछि झन् पैसा हुँदो रहेछ नि त, आफैले खाने होइन, झन् तलब दियो, झन् मान्छेले चाहिँ तलब भएपछि झन् किन्छ, झन् नयाँ कम्पनी हुन्छ, नयाँ यस्तो। अनि कसरी गरेछ भनेर पहिला चाहिँ इटालियन मान्छे आयो, धेरै इटालियन आएछ, त्यो सिमाना खोलेछ के, यो केही हुँदैन, आउनु काम गर्नु, हाम्रो देशमा काम गर्नु, हाम्रो जनता त गयो, आउनु न काम गर्नु, बेसी गर्यो। अनि धेरै इटालियन आयो। त्यसपछि यो इटालियन त भयो सक्यो, अनि त्यसपछि पोर्टुगिज धेरै आयो, हाम्रो धेरै पोर्टुगिज हुँदो रहेछ त्यो। अनि अहिले चाहिँ इस्टर्न युरोपको मान्छे आउँदो रहेछ धेरै, अनि उनीहरूले धेरै काम गर्दो रहेछ। अनि इमिग्रेसन चाहिँ एउटा देशलाई त एकदम राम्रो कुरा हो नि त, नराम्रो कुरा होइन कि। यो नेपालमा चाहिँ यस्तो सोच्छ, यो इमिग्रेसन चाहिँ हुनु हुँदैन, अर्को देशको मान्छे हुनु हुँदैन, यो देश चाहिँ नेपालीलाई हो, नेपाली मात्रै हुनु पऱ्यो, ऊ नै नहोस् जस्तै गर्छ। म अब 10 वर्ष यहाँ बसिसक्यो, म वर्ष वर्ष भिजा थाप्नु पऱ्यो नि त। स्विट्जरल्यान्डमा मेरो बुढीले चाहिँ यस्तो हुँदैन नि, एकचोटि एक वर्ष चाहिँ पहिलो वर्ष चाहिँ कार्ड पाएको, त्यसपछि दोस्रो वर्ष चाहिँ 2 वर्षलाई पाएको छ। अनि त्यो पनि सस्तो पर्यो। अनि त्यहाँ गएर मेरो बुढीले चाहिँ काम गर्ने पायो, ऊ कम्पनी पनि खोल्ने पाएछ, अब गर्ने पाएको है, स्विट्जरल्यान्डको नागरिक जस्तै पायो कि। यहाँ चाहिँ मलाई केही पाउँदैन, गाह्रो छ। त्यही भिजामा बस्नु पऱ्यो, कार्ड पनि आउँदैन, केही पनि आउँदैन।
नेपालमा दोहोरो नागरिकता बोक्ने प्रावधान नै छैन। त्यसैले दाईलाई र एक हदसम्म यी नानीहरूलाई नेपालले नेपाली गन्दैन। तर पनि खुसीका साथ बसिराख्छौँ भन्छन् हाम्रा क्यास्पर दाई। यस्तै अनेकौँ गफ गर्दै हामी समय बितायौँ। दाईहरूले आफैले फलाएको तरकारीसँग साह्रै मिठो खाना पनि हामीले खायौँ।
पहिला यहाँ थिएन केही पनि, यो पुरा खाली थियो नि त। यो एउटा मैले रुख राखेको छ, यो ऊ तल आभोकाडो रोपेछ, किवी रोपेको छ, यो स्याउको बोट दुईवटा छ, आरुको बोट तिनवटा छ।
कति ठुलो ठाउँ त यो चाहिँ?
यो हाम्रो 7.5 रोपनी हो। उयो तल्लोदेखि 7.5 रोपनी छ।
7.5।
अनि बिस्तारै बिस्तारै यो त अहिले यो एक वर्ष राम्रो भएको छ, त्यो पनि उयो कामिलाले वर्ष वर्ष खान्छ नि त, जरा गाह्रो हुँदो रहेछ यहाँ।
ए
वर्ष वर्ष फेरि नयाँ रोप्दै गर्दैछु एक दिन।
हजुरलाई त ऊ भएर होला के अरे हरेकचोटि केही न केही नयाँ सिकिरहेको पनि, अनि ए यो पनि हुन्छ त्यो होइन,
हो त्यो ए यो पनि रोप्नु हुन्थ्यो, ए यो पनि गरौँ यो। अनि अब पछि चाहिँ यो बिचमा चाहिँ गोबर ग्यास, अनि त्यसपछि यो माटो सबै पुर्ने, अनि यो आँगन बनाउने अगाडि टक्क।
सही हो।
अनि
हजुर सोच्दा चाहिँ के सोच्नु, लाइक यहाँ चाहिँ एनर्जी र खाना आफैलाई आफैलाई पुगोस्, एनर्जी आफैलाई पुगोस्, त्यही नै सोच।
हो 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 ए त्यही हो, त्यही हो। म यो गर्ने भनेको पछि चाहिँ भयो भने सोलर प्यानल ल्याउने, ब्याट्री धेरै राखिदिने, अनि बत्ती गयो भने त पनि अहिले बत्ती गयो भने इन्भर्टर छ, तर बत्ती चाहिँ उनी सरकारको हो नि त।
ठिक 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 हो।
पछि चाहिँ आफ्नो बत्ती युज गरेर चलाउने विचार छ।
अँ
यो गोबर ग्यास बनाएर खाना पकाउने पुग्ने, यो हिउँदमा चाहिँ अब दाउराले पकाउँछ यहाँ, अहिले चुल्हो भित्र छ त्यो चुल्हो, हिउँदमा चुल्होले पकाउने, घर तातिने, उयो अर्को बेलामा चाहिँ गोबर ग्यासले पकाउने।
अँ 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 हजुर अघि भन्दा थियो नि के अरे पहिला धेरै गेम खेल्नुभयो होइन, अनि अहिले चाहिँ सिमुलेटर गेमहरू, त्यो बिल्डिङ गेमहरू मनपर्छ, अनि त्यो के त्यो त्यो इन्ट्रेस्ट त्यसरी नै स्टेम भइरहेको हो।
हो हो त्यो हो, यही हो त्यो हो ए हो टक्क। यो अब गेममा चाहिँ अलिक छिटो हुन्छ त्यो प्रोजेक्ट गर्ने, अनि यहाँ गर्ने 10 वर्ष भइसक्यो, अब बिस्तारै गर्दै गर्दा हुन्छ होइन।
यहाँ त ढिलो हुन्छ।
यहाँ त गेममा त पैसा भइहाल्छ, यहाँ त पैसा अलिक गाह्रो छ।
ठिकै ठिकै ठिक।
आँखा नि राम्री हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठा, तिम्रो पनि काँच र सेतै छ।
डेडलाइन सिकाइदिएन न त।
तिम्रो मान्छे ए आँखा त आँखा त यतै छ।
अब म चाहिँ क्रिस्चियन हो, अनि प्रार्थना चाहिँ दिनका गरेको हुन्छ होइन। अनि यो मेरो बुढी भेट्ने बेलामा यहीँ माथि यो बत्तीको टावर रहेछ नि त्यहाँ, हो त्यो पछाडि चाहिँ घरहरू छ, उयो शेर्पा सोलुखुम्बुको शेर्पा छ नि त।
हजुर।
अनि म पहिला आएको थिएँ नेपालमा, 5 महिना आएको म। अनि म यस्तो विचार गरेँ, म 5 महिना आउँछु नेपालमा अनि नेपाली सिक्छु भन्ने कुरा। म आफैले 5 महिनामा म नेपाली सिक्ने हो आफैले, त्यो स्कुल जाने होइन, त्यहाँ बसेर मान्छेसँग बोलेर सिक्ने हो। म आफ्नो टिचरलाई पनि देखाउँ, उनीहरू त जान्दैन, मलाई 5 वर्ष ल्याटिन भाषा सिकायो केही जान्दैन, म 5 महिनामा यो नेपाली सिक्छु म भनेको आयो सिक्यो होइन।
ओके नेपाली
अनि त्यो बेलामा चाहिँ मेरो बुढी भेट्यो होइन। अनि त्यो बेलामा पनि दिनका प्रार्थना गर्ने, म यो अब यो गाह्रो हुन्छ, यो अब आफ्नो देशमा बिहे गरेर त अलिक सजिलो हुन्छ, अर्को देशको टाढा छ, के गरौँ कस्तो हुन्छ।
हो
तर होइन होइन, ए केटी हो, ए हो,
डर थिएन दाइ?
डर यसरी, तर विश्वास, डर छ तर विश्वास। यो आएमा त मैले 4 महिना मात्रै चिनेको नि, यो भन्नु बढी चिनेको थिएन। 4 महिना भेटेर 1 वर्षपछि बिहे गरेँ। अनि अलि डर लाग्छ नि त, तर यो पनि फेरि यो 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 विश्वासको हो, यो प्रश्न गरेर हो कि होइन, उयो गर्नु होइन गर्नु भन्ने कुरा हुन्छ। त्यसपछि यहाँ आयो अनि बुढीले चाहिँ के भनेछ भनेर, मलाई त तुरुन्तै स्विसेन जाने मन छैन, म अझै नेपालमा बस्ने, अलि तिमीसँग त्यो अब त्यो मिल्ने, हामी एक वर्ष चाहिँ हाम्रो बिहे, म स्विसेमा गएर म भाषा जान्दैन, गाह्रो हुन्छ, तपाईँले चाहिँ अहिले नेपाली बोलिसक्यो अलि सजिलो हुन्छ भनेपछि एक वर्ष बसौँ अनि हेरौँ, त्यसपछि स्विसेन जाने पनि हुन्छ भन्ने कुरो भएको थियो। अनि पछि चाहिँ हुँदै हुँदा
10 वर्ष
यहाँ जग्गा किन्यो, त्यसपछि किनेपछि किन जानुभयो, अनि एक वर्ष बस्यो, 2 वर्ष, अनि अब 10 वर्ष भइसक्यो, त्यस्तो भयो।
Est-ce que je peux mettre aloe vera?
Tu veux mettre où ton aloe vera? T'as besoin? Tu veux mettre sur ta blessure? Tu vas dedans, tu demandes à maman de mettre.
आज नानीहरूको बिदा कस्तो आनन्द यिनीहरूलाई। भोलि पनि छुट्टी, खुसी हुँदै थियो। 2 दिन छुट्टी छ हाम्रो गर्दै।
लड्लाई लड्ला।
Tout là.
Moi aussi, papa.
Tu prends là, excuse-moi. T'as peur? Non, là, c'est bon, c'est bon. Non, mais je te tiens. Je te tiens. Ah, là, tu vois, lève la tête. Ouais, t'arrives toute seule, t'es sûr? Ouais. T'es sûr que t'arrives?
हिमाल चढ्नु हजुर?
म पहिला पहिला
चढाएछ?
त्यो स्विट्जरल्यान्डको सानो।
ए उताको स्विस एल्प्स।
यताको चाहिँ चढेको छैन, तर उता पनि त्यो यो त्यो एउटा शेर्पा छिनेछ कि मैले पहिला एकचोटि भेटेको, त्यो उहाँ पनि सगरमाथा त अब कतिचोटि चढिसक्यो, त्यो 9, 10 चोटि भइसक्यो होइन।
20 चोटि जति भने होइन?
खै कतिचोटि हो म।
त्यसको टेन्नी शेर्पा होइन?
तेन्नी शेर्पा त्यो कतिचोटि चढ्यो त अब बिर्स्यो मैले, तर फेरि चढ्दै गर्छ नि त, अनि बढ्दै जान्छ नि त्यसको।
चढिसक्यो होला।
खै म थाहा पाइनँ, तर अब यो फेमस छ नि, अनि एउटा ए अनि थाहा छैन, स्विसेमा गएको थियो एकचोटि, अनि यस्तो 3000 मिटरको हिमाल चढेछ कि नि त्यहाँ, अनि त्यहीँ झन्डै मऱ्यो। यहाँको सगरमाथा त उनी केही भएन, त्यो हिमाल चाहिँ होल्जो रहेछ, तर हाम्रो चिसो छ क्या ठाउँ, अनि 3000 भएर पनि खतरा हुनसक्छ क्या। अनि यस्तो उसले भने फेरि अब सोचेर अब यो हिमाल त आदर गर्नु पर्यो, सानो भए पनि आदर गर्नु पर्यो हिमाललाई चाहिँ। यो 3000 मात्रै हो भन्ने भनेर जाने होइन, यो हिमाल त खतरा हुन्छ भनेर त्यसरी थाहा पाएको अरे, त्यस्तै भन्दै थियो।
हजुर त बोल्दा बोल्दा कस्तो बिचमा ल्याङ्ग्वेज चाहिँ म कस्तो झुकिरहेको, के भयो, ठ्याक्कै स्वा भएर बिच।
अब उनीहरूलाई कराउँछु कि मैले फ्रान्स भाषा बोल्नुपर्छ मसँग भनेर, त्यही भएर
ए
नेपाली मात्रै बोल्नु खोज्छ अनि।
त्यही भएर कराएको कराएछ दिनका।
ठिक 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 ठिक।
त्यो मेरो त्यो फ्रान्स भाषा बोल्नुपर्छ बोल्नुपर्छ भन्छ, म त बिर्सिँदो रहेछ सबै। अहिले त कति बिर्सिसक्यो अब, त्यस्तै हो, ठिकै छ, अलि ठुलो भएपछि बिर्सिँदैन अनि ठिकै छ।
प्यारेन्टिङमा चाहिँ के छ थट, कस्तो हुनुपर्ने हो, के हो?
म धेरै कुरा सिक्नु पर्यो पहिला, यो साँच्चै हो। यो मेन कुरा आमा बुवासँग चाहिँ विश्वास हुनु पर्यो कि बच्चाहरू। विश्वास छैन भने चाहिँ चल्दैन। अनि मैले मिस्टेक गरेको छु पहिला, त्यो अलि यो बच्चाहरू मलाई मसँग डराउने अनि विश्वास नगर्ने कि। अनि यो चाहिँ विश्वास भएपछि चाहिँ एकदम राम्रो हुँदो रहेछ। बच्चाहरू चाहिँ क्युरियस हुन्छ अनि सधैँ क्वेसन सोध्ने आउँछ, अनि यो के हो, यस्तो यो बुझेन, यो यस्तो कस्तो छ। अनि कहिले चाहिँ अब केही गर्दैछ अनि त्यो पनि रोकेर ल बच्चाहरूसँग बोल्नु पर्यो भनेर अलि ऊ गर्नुपर्छ। त्यो बच्चालाई चाहिँ फर्स्ट राख्नु पर्यो। पहिला पनि अब स्विसमा धेरै धेरै काम हुन्थ्यो मेरो। बिहान त्यो अब दिनभरि म 6 बजी उठेर 12 बजीसम्म दिनका काम हुन्थ्यो, त्यसपछि दिउँसो पनि काम हुन्थ्यो। बेलुका आएर पनि फेरि स्विसनको कागज के के इन्सुरेन्स, त्यो हस्पिटलको त्यो के के समस्या हुन्थ्यो कहिले, त्यो बेलामा त फेरि बच्चा आयो, अब एकछिन टाइम लिने, 1-2 मिनट भयो भने बच्चाहरू कुरा सुन्ने अनि के भन्ने कोसिस गऱ्यो अनि अलिक सिकाउने चाहिँ यो चाहिँ सिक्नु पऱ्यो। टाइम चाहिँ लिनुपर्छ बच्चाहरूको लागि सुन्नेलाई उनीहरूको के रहेछ। अनि अहिले चाहिँ आउँछ, अहिले झन् गरौँ भन्छ। ओ देखेँ नि अब यो दिनभरि आएको आएकै यस्तो देखाउने मन लाग्छ यस्तो।
त्यही त।
अनि टाइम चाहिँ दिनुपर्छ बच्चाहरूलाई, उनीहरूको फिलिङ त्यो पनि उनीहरूको बनाएको चाहिँ हो, बनाएको अनि ऊ राम्रो बनाएको छ, तर पनि पर्फेक्ट भन्नु हुँदैन। मैले त ए यो चाहिँ अलि राम्रो बनाउनु हुन्थ्यो नि, यस्तो यो बच्चा पर्फेक्ट छ भन्ने पनि हुँदैन कि यो यति यस्तो यता बनाएको राम्रो, तर यो चाहिँ अलि ठिक बनाउनु हुन्थ्यो, यस्तो अलि राम्रो गर्नुहुन्थ्यो भन्ने कुरा हुन्छ। अनि त्यसो भएपछि बच्चालाई पनि म त पर्फेक्ट छैन, त म अझै सिक्ने कुरा हुन्छ भनेर त्यो उनै हुन्छ, जस्तै एमुलेसन हुन्छ, झन् राम्रो होस् मेरो काम।
यो भित्र।
नमस्ते, मेरो नाम चाहिँ कास्पार आइगल्सखाइत हो। म स्विजरल्यान्डको नागरिक हो। अनि यहाँ नेपाल आएको चाहिँ अब 10 वर्ष भयो, यहाँ कृषि गरेको पनि।
नमस्ते, मेरो नाम सारा आइगल्सहाइटर हो। मेरो बहिनी आऊ ल, तिम्रो नाम के हो भन।
नमस्ते, मेरो नाम एरिया हो। मेरो थर आइगल्सहाइटर हो।
आज एकदम धेरै रमाइलो भयो, के के गऱ्यौँ, फोटो गरौँ, भिडियो गरौँ, के के गऱ्यौँ।
सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्नु होला है।
1 देखि 10 सम्म कुन नम्बर लाग्छ?
3।
3। 1 2 3। कुन कलर? ब्लू।
यसले बुझ्दैन फेरि।
ए अँ साँच्ची म त बुझ्दैन, अहिले म पढ्छु। के लायन हो?
सघाउने होइन, सघाउने चाहिँ निदाउने, निदाउनु पर्छ।
ए स्लिपिङ भनेर। ए ल निदाएको एक्टिङ गर ल। ल तिमी गर्ने हो।
यो यो यो
कसरी गर्छ? ल
होइन, तिमी तपाईँ
bye bye
bye
bye bye bye bye bye bye यता बाई बाई।
bye bye.